नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी हरेक दिन फरक विषयवस्तु लिएर कार्यक्रम कालिका विशेषमा उपस्थित हुने गर्दछौँ र आज हामी प्राज्ञिक विद्यार्थी परिषदका एकजना नेतृत्वसँग कुराकानी गर्न गइरहेका छौँ। यो प्राज्ञिक विद्यार्थी परिषदले विद्यार्थीको लागि, त्यसैगरी शिक्षा क्षेत्रमा सुधारको लागि के कस्ता कार्यक्रमहरू ल्याइरहेको छ र यो प्राज्ञिक विद्यार्थी परिषद स्थापना हुनुको मुख्य उद्देश्य के हो र चितवनमा यसको अब 10औं महाधिवेशन पनि हुँदैछ, त्यो महाधिवेशन केन्द्रित पनि हामी कुराकानी जोड्नेछौँ, सोभियो निर्वाचनबारे पनि कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय सहसङ्गठनका सचिव रमेश कँडेल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सुरुमा यो प्राज्ञिक विद्यार्थी परिषद भनेको के हो, यो बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको विद्यार्थी, शिक्षक र शिक्षाविदहरू मिलेर बनेको एउटा शैक्षिक सङ्गठन हो। विशेष गरेर हामी ज्ञान, शील र एकता तीनवटा मूल मन्त्रलाई लिएर यो देशको शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा स्वतन्त्र रूपमा काम गर्ने, स्वतन्त्र यस अर्थमा दलगत राजनीतिबाट माथि रहेर राष्ट्रिय हितका मुद्दाहरूमा, राष्ट्रिय राजनीतिका विषयहरूमा चाहिँ एउटा स्वतन्त्र बहस खडा गर्ने र क्याम्पस विश्वविद्यालयलाई दलगत राजनीतिबाट चाहिँ माथि राखेर चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने चिन्तनबाट प्रारम्भ भएको देशको मौलिक विचार, मौलिक दर्शन र यो देशका महापुरुषहरूलाई नै आदर्श मानेर काम गर्ने एउटा स्वतन्त्र सामाजिक र यो देशको एकमात्र जिम्मेवार विद्यार्थी सङ्गठन।
प्राज्ञिकमा लागेको व्यक्ति कुनै पनि दलमा आबद्ध छैन भनेर ठोकुवा गरेर नै भन्न सकिन्छ?
प्राज्ञिकमा लागेको व्यक्ति
के ऊ खुलेर आउँदैन?
दलमा लागेको छैन भन्नुभन्दा पनि प्राज्ञिकमा लागिसके पछाडि र प्राज्ञिकको नेतृत्वमा आइसके पछाडि दलगत राजनीतिको सोच र दलगत राजनीतिको प्रभाव दबावबाट चाहिँ सङ्गठनलाई चाहिँ हामी चाहिँ अलग राख्छौँ। अब हामी स्वतन्त्र रूपमा काम गर्ने भएको कारणले गर्दा कलेजमा, समाजमा हरेक विचारका व्यक्तिहरू प्राज्ञिकमा जोडिन सक्छन्, तर प्राज्ञिक चाहिँ दलगत राजनीतिका लागि चाहिँ प्रयोग हुँदैन। प्राज्ञिक विद्यार्थी परिषद नेपाल चाहिँ दलगत राजनीतिको दबावमा पनि आउँदैन, दलगत राजनीतिको आकर्षणमा पनि प्राज्ञिक विद्यार्थी परिषद नेपाल चाहिँ अगाडि रहँदैन। अब लोकतन्त्रमा, दलीय व्यवस्थामा, चुनावमा, निर्वाचन प्रक्रियामा मतदान गर्ने अधिकार सबैलाई चाहिँ रहन्छ। तसर्थ चाहिँ प्राज्ञिकमा आइसके पछाडि दलीय चाहिँ सदस्यता त्यागेर आउनुपर्छ भन्ने त्यो चाहिँ आशय भन्दा पनि प्राज्ञिक चाहिँ दलगत राजनीतिका लागि चाहिँ प्रयोग हुँदैन र दलले, पार्टीले प्राज्ञिकलाई नियन्त्रण गरिरहेको छैन। प्राज्ञिक स्वतन्त्र छ, दलीय प्रभाव, दबाव र हस्तक्षेपबाट चाहिँ प्राज्ञिक स्वतन्त्र छ, तर समाजसँग हामी छौँ, राष्ट्रसँग, राष्ट्रिय मुद्दाहरूसँग प्राज्ञिक जोडिराखेको छ।
यो परिषदले चाहिँ कस्ता कामहरू गर्छ खासमा?
यसले गर्ने भनेको तीन प्रकारका कामहरू। एउटा, हामी आजको युवालाई, विद्यार्थीहरूलाई कलेजमा, समाजमा विभिन्न रचनात्मक गतिविधिहरूको माध्यमबाट उनीहरूमा अनुशासन, नैतिकता, चरित्रता र संस्कारको विकास कसरी हुनसक्छ र उनीहरूमा व्यक्तित्व विकास र नेतृत्व विकासको गुणहरूको चाहिँ विकासका लागि हामी चाहिँ गतिविधिहरू चाहिँ गर्छौँ। मुख्य हाम्रो चाहिँ त्यसका लागि हामी रचनात्मक गतिविधिहरू चाहिँ गर्छौँ कलेजमा, नगरमा, जिल्लामा, प्रदेशमा, राष्ट्रिय स्तरका गतिविधिहरूको माध्यमबाट।
भनेपछि कुन व्यक्ति कुन फिल्डमा जाँदा ठिक हुन्छ भन्ने हिसाबले चाहिँ अध्ययन पनि हुनुभयो।
त्यो हामी उनीहरूलाई त्यो एउटा करियर गाइडेन्सको कुराहरू पनि हामी सिकाउँछौँ र हामी चाहिँ के चाहिँ सिकाउँछौँ भन्दाखेरि तिमी जेसुकै बन, भोलि तिमी डक्टर बनाउला, इन्जिनियर बनाउला, नेता नै बनाउला, न्यायालयमा गएर काम गराउला, शिक्षक बनाउला, प्रहरी बनाउला, जे बन्छौ तर असल बन, इमान्दार बन, चरित्रवान बन, नैतिकवान बन र त्यो बनेर तिमी चाहिँ त्यो क्षेत्रमा गयो भने तिमीले त्यो क्षेत्रलाई चाहिँ सुधार गर्न सक्छौ। त्यसर्थ क्याम्पस विश्वविद्यालय हामी यो कुरा सिकाउँदैछौँ, राष्ट्र प्रथमको भाव, तिमीले देशलाई बुझ, देशको इतिहास के हो, देशको भाषा के हो, देशको संस्कृति के हो, यी सबै कुरालाई चाहिँ अध्ययन गर र जहाँ जान्छौ त्यहाँ बसेर राष्ट्र प्रथम भन्ने भावका साथ चाहिँ आफ्नो जिम्मेवारी पुरा गर। यो एउटा चाहिँ विचारको स्कुलिङ गर्ने काम मुख्य हाम्रो चाहिँ कलेज युनिभर्सिटीमा यो हाम्रो एउटा काम रहन्छ। अर्को कुरा नीतिगत सुधारका लागि विशेष गरेर हामी शिक्षा क्षेत्रमा काम गर्ने भएको सङ्गठनको दृष्टिकोणले हाम्रो शिक्षा नीति कस्तो बन्नुपर्छ, हाम्रा पाठ्यक्रमहरू कस्तो हुनुपर्छ, हाम्रा शैक्षिक प्रणालीहरू कस्तो हुनुपर्छ, यसमा नीतिगत सुधारका लागि फेरि हामी शिक्षा मन्त्रालय, विश्वविद्यालयहरू, युजिसी लगायतका चाहिँ निकायहरूलाई चाहिँ निरन्तर हामी पोलिसी लेभलमा चाहिँ इनपुटहरू दिने काम एउटा हामी गर्छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ काम के हो त भन्दाखेरि विद्यार्थी, शिक्षक र शिक्षाविदहरू यो तिनवटा समूह चाहिँ स्वतन्त्र रूपमा चाहिँ समाजमा चाहिँ सङ्गठित हुन् र यो समूह चाहिँ एउटा समाजको वाचडगको भूमिकामा, पहरेदारको भूमिकामा, जसले सही गर्दैछ त्यसलाई चाहिँ समर्थन पनि गरून्, गलत गर्दैछ त्यसलाई खबरदारी गर्न सक्ने एउटा स्वतन्त्र सामाजिक शक्ति निर्माण होस् र जसले भोलि सबै गलत कुराहरूलाई नियन्त्रण गर्न सकोस्, त्यस प्रकारको एउटा चाहिँ सशक्त सामाजिक सङ्गठन निर्माण होस्, त्यो दिशामा पनि प्राज्ञिक विद्यार्थी परिषद नेपाल हामी काम गर्छौँ। सर, हाम्रो मुख्य प्रयास भनेको व्यक्ति निर्माण हो। हामी चाहिँ के भन्छौँ भन्दाखेरि जबसम्म व्यक्ति ठिक हुँदैन, किनकि आज हरेक ठाउँमा हामीले समस्या देखेका छौँ, यो बिग्रियो त्यो बिग्रियो सबै कुरा हो भनिरहेको छौँ, तर त्यसको मूल चाहिँ समस्याको कारण भनेको व्यक्ति हो। व्यक्ति जिम्मेवार भएन, व्यक्तिमा त्यो अनुशासन भएन, नैतिकता भएन, इमान्दार भएन, त्यो एउटा चाहिँ भिजन भएन, उसले चाहिँ देशलाई पहिलो प्राथमिकतामा राखेर सोच्छ। त्यसर्थ व्यक्तिका कारणले सबै समस्याहरू चाहिँ उत्पन्न भएका छन्। र यसको समाधान के हो त भन्दाखेरि व्यक्ति नै हो। जो हजुर
जस्तै हाम्रो यो शैक्षिक क्षेत्रमा त अन्य धेरै सङ्गठनहरू पनि छन्, शिक्षकका पनि छन्, विद्यार्थीका पनि छन्।
छन्,
ती सङ्गठनहरूसँग चाहिँ प्राज्ञिकले सहकार्य गर्छ कि प्रतिस्पर्धा
हजुर यस्तो छ, हाम्रो सहकार्य पनि छैन, प्रतिस्पर्धा पनि छैन।
के छ?
उनीहरूको काम गर्ने शैली अलग छ हैन, उनीहरूसँग हाम्रो तुलना पनि हुँदैन र उनीहरूको जुन एजेन्डा छ, उनीहरूले जुन स्वरूपमा काम गर्दैछन् त्योसँग हाम्रो सहकार्य यस अर्थमा कहीँ कहीँ हुन्छ, कुनै कार्यक्रमका
कहिलेकाहीँ त सिधा बाटो हिँड्दै जाँदा पनि ठोकिन सक्छ नि त।
कहिलेकाहीँ नठोकिने होइन। जस्तै हामी विद्यार्थी सङ्गठनहरूलाई लिएर चाहिँ सामूहिक चाहिँ बहसका कार्यक्रमहरू चाहिँ गर्छौँ होइन, विद्यार्थी सङ्गठन चाहिँ कस्तो हुनुपर्छ भनेर उनीहरूलाई पनि हामी चाहिँ हाम्रा कार्यक्रमहरूमा बोलाउँछौँ, देखाउँछौँ, त्यस अर्थमा सहकार्य हुन्छ। अब विश्वविद्यालयका मुद्दाहरूमा चाहिँ हामी चाहिँ साझा रूपमा चाहिँ बसेर चाहिँ बहसहरू गर्छौँ, त्यस अर्थमा रहन्छ। तर प्रतिस्पर्धा हाम्रो कसैसँग पनि छैन। हामी कसैलाई मिनिमाइज गर्नका लागि अथवा चाहिँ कसैलाई चाहिँ नियन्त्रण गर्नका लागि यो काम गरिराखेका छैनौँ होइन। हरेकको आफ्नो आफ्नो चाहिँ एउटा काम गर्ने शैली हुन्छ। त्यसर्थ हामीले चाहिँ के भन्यौँ भन्दाखेरि क्याम्पस विश्वविद्यालय अनावश्यक राजनीति भइरहेको छ। तपाईँले अघि नै पनि भन्नु, आज एउटै राजनीतिक पार्टीको विचारधारा बोक्ने विद्यार्थी सङ्गठन पनि क्याम्पसभित्रै छ, प्राध्यापक सङ्गठन पनि छ, एउटा कर्मचारीको सङ्गठन पनि छ।
ती सङ्गठनले चाहिँ प्राज्ञिकलाई कसरी हेर्छन्?
ती सङ्गठनहरूले प्राज्ञिकलाई एकदम चाहिँ welcome गरिरहेका छन्। किनकि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि आज सबैले तपाईँले हेर्नुभयो भने आज हामीले स्थापनाकालदेखि नै के भन्दै आयौँ भन्दाखेरि क्याम्पस विश्वविद्यालयलाई दलगत राजनीतिबाट अलग राखौँ, दलगत राजनीतिबाट अलग राखौँ। यति चाहिँ शिक्षा मात्र होइन, हामीले चाहिँ न्यायालय, प्रशासन, सुरक्षा, शिक्षा, स्वास्थ्य जस्ता निकायहरूलाई चाहिँ दलगत राजनीतिबाट चाहिँ हामीले मुक्त राख्नुपर्छ निरन्तर भन्दै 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 आउँदाखेरि आज तपाईँ हामीले हेऱ्यौँ भने क्याम्पस विश्वविद्यालय अब एउटा चाहिँ परम्परा के विकसित भयो, राजनीतिक भागबण्डाको चाहिँ आधारमा होइन कि एउटा मेरिटको चाहिँ आधारमा चाहिँ पदाधिकारी नियुक्ति गर्ने एउटा परम्परा सुरुवात भएको छ। भनेको सबैलाई के रियलाइजेसन भएको छ भन्दाखेरि शिक्षामा अनावश्यक दलगत राजनीति भयो, हस्तक्षेप भयो, अब उल्लङ्घन भइसकेको छ।
तर त्यो मेरिटोक्रेसी पनि उल्लङ्घन भइसक्यो भन्ने आयो।
अब त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, किनकि दशकौँदेखि बिग्रेको चाहिँ कुरा एकैचोटि चाहिँ सुध्रिँदैन, तर एउटा परम्पराको चाहिँ सुरुवात भएको छ। यसमा चाहिँ पूर्णता आएको छैन, यो हामीले पनि महसुस गरेका छौँ। यसमा चाहिँ सुधारको चाहिँ आवश्यकता छ, तर एउटा परम्परा सुरुवात भएको छ। त्यसर्थ
क्याम्पसमा, विश्वविद्यालयमा त तपाईँहरू पनि त राजनीति गर्नुहुन्छ नि,
क्याम्पस विश्वविद्यालयमा हामी राजनीतिभन्दा पनि हामी रचनात्मक गतिविधि गर्छौँ।
त्यो भनेको राजनीति त हो नि।
क्याम्पस राजनीति भन्न सक्नुहुन्छ, तर हामी चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ मुद्दाहरूलाई लिएर चाहिँ हामी काम गर्छौँ। हामीले के भनेनौँ, राजनीति गर्न हुँदैन हामीले भनेनौँ।
अहिले त क्याम्पसहरूमा जाने हो भने अरू विद्यार्थी सङ्गठनका बोर्ड भएको लाइनमा तपाईँहरूको पनि बोर्ड हुन्छ, त्यहाँ तपाईँहरूको पनि अध्यक्ष हुन्छ।
हजुर, हाम्रो यस्तो छ, हामी यस्तो छ, बोर्ड राख्नु होइन, कसै विद्यार्थीहरूलाई चाहिँ क्याम्पसमा चाहिँ रचनात्मक कामका लागि स्वागत गर्नु, त्यहाँनिर चाहिँ एउटा चाहिँ रचनात्मक कामका लागि चाहिँ समिति बनाउनु होइन, त्यो कुनै गलत कुरा होइन होइन।
होइन, मैले चाहिँ किन जोडेँ भने तपाईँले फरक विद्यार्थी सङ्गठन अथवा फरक तरिकाले हामी नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि त्यही लस्करमा त बोर्ड भएपछि त अरूभन्दा के फरक त नि?
हजुर, यस्तो छ, यस्तो छ, बोर्ड राखियो कुरा होइन, बोर्डमा के लेखियो भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। क्याम्पसमा गएर समिति बनाउनु ठुलो कुरा होइन, तर समितिले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ होइन। मैले अघि नै पनि भने, लोकतन्त्रमा जब विश्वविद्यालयले चाहिँ व्यवस्था गरेको छ रचनात्मक गतिविधि गर्नका लागि, त्यहाँनिर विद्यार्थी हुन्छ, विद्यार्थी कल्याण शाखा हुन्छ, सबै कुरा हुन्छ। त्यस कारणले त्यसमा हामी जान्छौँ। त्यसमा कुनै पनि तपाईँको चाहिँ कुनै पनि कुरालाई ठिक गर्नु छ भने त्यहाँबाट बाहिर रहेर चाहिँ ठिक हुन सक्दैन। त्यसर्थ हामीले चाहिँ के भनौँ, क्याम्पस विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू हुनु हुँदैन भन्ने होइन, तर विद्यार्थी सङ्गठनले के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, कस्ता गतिविधि गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। क्याम्पस विश्वविद्यालयमा विद्यार्थी सङ्गठन भनेको विद्यार्थीहरूको त्यो व्यक्तित्व नेतृत्व विकासका लागि, उनीहरूको चाहिँ सैद्धान्तिक ज्ञानका साथसाथै व्यवहारिक कुराहरू सिकाउनका लागि विद्यार्थी सङ्गठनहरूको भूमिका हो, उसका चाहिँ आवश्यकताहरू पुरा गर्नको। तर आज के हुँदैछ हामी सबैले चाहिँ अनुभव गरिरहेका छौँ, विद्यार्थी सङ्गठनहरू कहाँनिर केन्द्रित छन्। त्यसर्थ यो सबै विद्यार्थी सङ्गठनहरू रियलाइज भएको छ, उनीहरू पनि अब बिस्तारै चाहिँ रचनात्मक गतिविधिको चाहिँ दिशामा हामीले काम गर्नुपर्छ भन्ने लाइनमा ती विद्यार्थी सङ्गठनहरू पनि आइरहेका छन्। त्यसर्थ चाहिँ यो चाहिँ के हो त भन्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालले क्याम्पस विश्वविद्यालयमा हामीले चाहिँ के गरौँ भन्दा रचनात्मक गतिविधिहरूलाई चाहिँ बढी चाहिँ भूमिकाले चाहिँ बढाउँ।
जस्तै यो क्याम्पस विश्वविद्यालयहरू अथवा प्राज्ञिक चाहिँ विद्यार्थी परिषदले चाहिँ शिक्षा क्षेत्र सुधारको लागि चाहिँ के कस्ता काम गरेको छ पछिल्लो 3 वर्षको चाहिँ उदाहरण हेर्दाखेरि?
हजुर हजुर, 3 वर्षमा हामीले, तपाईँले हेर्नुभयो भने हामीले 2 वर्षको, म तपाईँलाई 2 वर्षकै हाम्रो चाहिँ उदाहरणहरू दिन्छु। हामीले एउटा निरन्तर हामीले, मैले भने स्थापनाकालदेखि नै हामीले शिक्षाको सुधारका लागि नीतिगत सुधारमा चाहिँ हाम्रो चाहिँ इनपुट चाहिँ सरकारलाई चाहिँ जाँदैछ।
हामी दिँदैछौँ। प्रत्येक वर्ष हामीले प्रस्तावहरू पारित गर्छौँ, सरकारलाई दिन्छौँ। अब सरकारले त्यसलाई चाहिँ कति इम्प्लिमेन्ट गर्ने नगर्ने त्यो सरकारको कुरा हो।
त्यो त तपाईँहरूले नि हेर्नु पऱ्यो नि त, सरकारले चासो दिएको चाहिँ छैन भनेर।
त्यो त हामी प्रयास गर्छौँ, हो त्यो हामी प्रयास गर्छौँ, तर हामी गएर चाहिँ सरकारले हाम्रो कुरा सुनेन टायर बालौँ त्यो दिशामा हामी जाँदैनौँ। किनकि जबसम्म त्यहाँ यो कुरा चाहिँ हुनुपर्छ भन्ने रियलाइजेसन भएको व्यक्ति जबसम्म पुग्दैन तबसम्म ठिक हुँदैन, त्यो हामीलाई थाहा छ। त्यसर्थ हामी के भन्छौँ, जहाँ समस्या छ त्यहाँ पुगेर त्यो समस्याको समाधान गर्न सक्ने योग्य व्यक्ति चाहिँ पहिला हामी तयार गरौँ, यो हाम्रो दिशा हो। मैले भने अब भएन, हामीले चाहिँ माग गऱ्यौँ, भएन अब चाहिँ ताला लगाउँ, शिक्षकलाई कालो मोसो दलाउँ, यो प्राज्ञिकको चाहिँ पोलिसी होइन। तर हामी भन्न छोड्दैनौँ, हामी आग्रह गर्न छोड्दैनौँ। हाम्रो एउटा चाहिँ रचनात्मक शैली छ, अनुशासनात्मक शैली छ। हामी अनुशासनभन्दा बाहिर गएर हाम्रो चाहिँ एजेन्डा चाहिँ पुरा हुनुपर्छ भन्ने हामी लाइनमा चाहिँ कहिले पनि जानेवाला छैनौँ। तर हामी चाहिँ के भन्छौँ, आज त्यो व्यक्तिले हाम्रो कुरा सुन्दैन भने भोलि त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ व्यक्ति हुनुपर्छ। हाम्रो भनेको प्राज्ञिकको जुन चाहिँ विचार र चिन्तन छ त्यो चिन्तनको आधारको व्यक्ति चाहिँ त्यहाँ भयो भने सुन्छ, तर त्यसका लागि हामी काम गरौँ, व्यक्ति निर्माण गरौँ, यो प्राज्ञिकको चाहिँ लाइन हो र यो लामो काम हो। र मैले तपाईँलाई चाहिँ जोड्दै थिएँ र यो 2 वर्षमा हामीले चाहिँ शिक्षाको समग्र सुधारका लागि चाहिँ देशव्यापी रूपमा चाहिँ विभिन्न गतिविधिहरू गऱ्यौँ।
जस्तै प्राज्ञिक,
एउटा हामीले चाहिँ अभियान लियौँ, विशेष गरेर हाम्रो चारवटा मुद्दाहरू, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा र शिक्षा नीति, यो चारवटा विषयमा चाहिँ आजको परिस्थिति के छ र भोलिका दिनमा हामीले यी चारवटा विषयलाई चाहिँ सुधार गर्नका लागि अबको दिशा के हुनुपर्छ भनेर 2079 फागुनको 6 र 7 गते काठमाडौँमा हामीले राष्ट्रिय शिक्षा कार्यशाला गऱ्यौँ। जुन कार्यशालामा देशभरका लगभग 8वटा विश्वविद्यालयका पदाधिकारीहरू, शिक्षा मन्त्रालयका पदाधिकारीहरू, राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीहरू र देशभरका जो एउटा नमुना विद्यालय क्याम्पसहरू छन् तिनका चाहिँ प्रमुखहरू र प्राज्ञिकका पदाधिकारीहरू लगभग 80 जनाको चाहिँ एउटा 2 दिनको हामीले चाहिँ कार्यशाला गऱ्यौँ। त्यो कार्यशालामा यी चारवटा विषयमा चाहिँ बहस भयो, चिन्तन भयो र सबैको चाहिँ सुझावको आधारमा एउटा हामीले चाहिँ रिपोर्ट तयार गऱ्यौँ र त हामीले सबै निकायलाई चाहिँ बुझायौँ र त्यसैको आधारमा अहिले चाहिँ जुन चाहिँ मेरिट बेसमा चाहिँ पदाधिकारीहरू नियुक्ति गर्ने चाहिँ त्यो प्राज्ञिकको एउटा चाहिँ प्रमुख मुद्दा थियो। अहिले मैले भने सुरुवात भएको छ, सुधार भएको छैन, त्यसमा हामी चाहिँ काम गर्दैछौँ। अर्को कुरा हामीले के भन्यौँ, त्यसबाट धेरै मुद्दाहरू मैले उठेका छन्। एउटा हामीले चाहिँ के भन्यौँ भन्दाखेरि शिक्षामा हाम्रो स्वदेशी लगानीलाई चाहिँ बढाउँ। जबसम्म शिक्षामा वैदेशिक लगानी चाहिँ बढिरहन्छ तबसम्म हाम्रो देशको अनुकूलको चाहिँ शिक्षा हुन सक्दैन। त्यस कारणले दुनियाँको चाहिँ नीति हेऱ्यौँ भने पनि 6% जिडिपीको चाहिँ अथवा चाहिँ कुल बजेटको 20% बजेट चाहिँ शिक्षामा लगाउँ भन्छ, तर आज हामी 10-11% भन्दा शिक्षामा लगानी गरिराखेका छैनौँ। अरू चाहिँ सबै चाहिँ हजुर हजुर
मैले यहीँनिर तपाईँलाई एउटा प्रश्न जोडेँ, तपाईँहरूको सङ्गठनमा शिक्षाविद हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, तपाईँले भन्नुभयो विद्यार्थीहरू पनि हुनुहुन्छ।
हजुर एकदम हजुर
अहिले सरकारले शिक्षा नीति ल्याइरहेछ, यसमा छलफल भइरहेछ। शिक्षा मन्त्रीले म जसरी पनि पास गर्छु, यदि मैले यो पास गरिनँ भने म राजीनामा दिन्छु पनि भनिसक्नु भएको छ।
हजुर
यो शिक्षा ऐनलाई चाहिँ तपाईँहरूले कसरी अध्ययन गर्नुभएको छ?
यस्तो छ, यो शिक्षा ऐनमा धेरै कुराहरू सुधार गर्नुपर्ने छन् हैन। र शिक्षा ऐनमा कतिपय कुराहरू राजनीतिक दलका सङ्गठनहरूका आवश्यकता पूर्ति गर्नुपर्छ भन्ने लाइनका पनि केही मागहरू छन्। केही साँच्चै शिक्षा नीति सुधार गर्नुपर्छ, जस्तै हाम्रा चाहिँ अब तपाईँले हेर्नु भने शिक्षा नीतिमा वास्तवमा पाठ्यक्रमको बारेमा कहीँ पनि बहस छैन। शिक्षा विधेयकमा चाहिँ हामीले हेऱ्यौँ भने कस्तो पाठ्यक्रम बन्नुपर्छ भन्ने कुरा कहीँ पनि छैन, कस्तो परीक्षा प्रणाली बन्नुपर्छ भन्ने कुरा कहीँ पनि छैन, कस्तो मूल्याङ्कन पद्धति हुनुपर्छ भन्ने कुरा कहीँ पनि छैन। मात्र शिक्षाका अधिकारहरू, शिक्षकका अधिकारहरू तपाईँको चाहिँ यी सबै कुराहरू छन्, त्यो हुनुपर्छ। शिक्षकलाई हाम्रो चाहिँ के हो त भन्दाखेरि प्राज्ञिकको लाइन के हो भन्दाखेरि शिक्षकलाई सेवा सुविधाले चाहिँ सम्पन्न गर्नुपर्छ, तब मात्र एउटा शिक्षकले सम्मानका साथ अथवा चाहिँ आत्मविश्वासका साथ चाहिँ पढाउन सक्छ।
तर यहाँ चाहिँ के देखिन्छ भने विद्यार्थीमा भन्दा शिक्षक चाहिँ दलीय राजनीतिबाट टाढा हुनुपर्ने देखिया छ क्या।
त्यो त यस्तो छ, त्यो त छँदैछ, त्यो बिग्रेको त त्यहीँबाट छ होइन। यस्तो छ नि त, हिजोका दिनमा तपाईँ हामीले हेऱ्यौँ भने सुरुवात त त्यही हो नि त, एउटा शिक्षक कहाँबाट बन्छ? क्याम्पस विश्वविद्यालयबाट बन्ने हो नि त। जब उसले विद्यार्थी राजनीतिमा चाहिँ दलीय राजनीतिको प्र्याक्टिस गर्यो भने त्यही विचार बोकेर ऊ शिक्षक बन्छ। आज प्रशासक चाहिँ तपाईँको चाहिँ त्यही विचार बोकेर चाहिँ प्रशासक बनिरहेको छ। आज तपाईँको चाहिँ कर्मचारी के भन्छ सुरक्षाकर्मी हेर्नु भने त्यही विचार बोकेर गइरहेको छ। आज हामी न्यायालयलाई स्वतन्त्र खोजिरहेका छौँ। क्याम्पस विश्वविद्यालयमा चाहिँ ल पढ्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा चाहिँ कुनै दलीय विचारलाई बोकेर चाहिँ प्र्याक्टिस गरिरहेको छ, त्यही विचार बोकेर न्यायालयमा प्र्याक्टिस गरिरहेको छ। त्यस कारणले हेर्नु सुरुवात कहाँबाट भइरहेको छ होइन। त्यस कारणले माथि हामीले चाहिँ राम्रो खोज्दैछौँ भने तल चाहिँ बेस चाहिँ के हो त? हामीले चाहिँ कुनै वृक्षमा राम्रो फल फलोस् भनेर खोजिराखेका छौँ भने तर त्यो वृक्ष चाहिँ कस्तो रोप्यौँ त नि? त्यसो त के भन्छ भन्दाखेरि शिक्षा सुधारे सकल सुधार भन्छौँ होइन। हाम्रो योगी नरहरिनाथजीले भन्नुहुन्थ्यो शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार। जबसम्म शिक्षा चाहिँ सुध्रिँदैन तबसम्म देशको चाहिँ भविष्य चाहिँ राम्रो हुँदैन। त्यसर्थ हामीले के गर्यौँ, हिजोदेखि नै के गरिदियौँ त भन्दाखेरि शिक्षामा तल्लो लेभलमै अनावश्यक राजनीति चाहिँ छिराइदियौँ। तपाईँले भन्यो नि आज शिक्षक कहाँबाट बन्यो त्यो? पढ्दै गरेको विद्यार्थी नै शिक्षक बन्ने भोलिका दिन। आज त पढ्दै गरेको विद्यार्थीले चाहिँ के सिकिराखेको छ क्याम्पस विश्वविद्यालयमा होइन? उसले चाहिँ कस्तो संस्कार सिक्यो, कस्तो विचार सिक्यो, त्यही भावना, त्यही विचार र त्यही चाहिँ चिन्तनलाई लिएर ऊ गइरहेको छ। त्यस कारणले सुधार गर्नुपर्ने दुवै ठाउँमा छ।
केही कुराहरू माथिकोबाट नीतिगत रूपमा पनि हामीले चाहिँ सुधार गर्नु आवश्यक छ, हैन। केही कुराहरू हामीले चाहिँ तल्लो लेभलदेखि चाहिँ त्यो सानैदेखि विद्यार्थीहरूलाई चाहिँ के सिकाउँदै चाहिँ लाने, कस्तो विचार दिँदै जाने, कस्तो संस्कार दिँदै जाने र त्यसलाई के बनाएर पठाउने, हैन। भोलि कस्तो व्यक्ति बनाएर हामी पठाउँछौँ त्यस्तै चाहिँ हामीले चाहिँ परिणाम प्राप्त गर्ने। त्यसो प्राज्ञिक चाहिँ के भन्दैछ भन्दाखेरि अहिले नीतिगत सुधारमा पनि प्रयास गर्दै जाउँ। मैले अघि जोड्दै थिएँ, हामीले कार्यशालाहरू गऱ्यौँ, धेरै कुराहरू आज चाहिँ ती कुराहरू इम्प्लिमेन्टमा आउँदैछन्। त्यस पछाडि 80 सालमा हामीले देशव्यापी रूपमा चाहिँ एउटा शैक्षिक अभियान चाहिँ सम्पन्न अभियान चलायौँ। प्रवेश, परीक्षा, परिणाम, पात्रो र परिसर भनेको 5वटा मुद्दालाई लिएर चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ शैक्षिक अभियान चलायौँ, जसमा हामीले लगभग 10,000 जना विद्यार्थी र शिक्षकहरूको बिचमा सर्वेक्षण गऱ्यौँ। सर्वेक्षणबाट धेरै चाहिँ सुझावहरू चाहिँ हामीलाई आए। अनि हामीले 7वटा प्रदेशमा प्रदेश स्तरीय कार्यशालाहरू गऱ्यौँ, जसमा त्यही मोडलमा चाहिँ प्रदेश स्तरका चाहिँ पदाधिकारीहरू, विद्वानहरू, शिक्षा नीति बनाउने चाहिँ व्यक्तिहरू सबैलाई चाहिँ राखेर चाहिँ हामीले गऱ्यौँ। अनि सबैको चाहिँ कन्क्लुजनमा 46 बुँदे सुझाव पत्र बनाएर देशका 77 जिल्लाका सिडिओ मार्फत तपाईँको चाहिँ अधिकांश 50 भन्दा बढी शिक्षा समन्वय इकाइ मार्फत चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपति कार्यालयमा, शिक्षा मन्त्रालयमा हामीले चाहिँ सुझाव पत्रहरू पठायौँ र
सरकारले नि शिक्षा क्षेत्रमा सुधारको लागि त विभिन्न पहल कदमी गरिरहेकै हुन्छ।
गरिरहेकै हुन्छ।
सरकारको पहल कदमी पुग्या छ या पुग्या छैन, तपाईँहरूको सुझाव यसमा के रहन्छ?
यस्तो छ, पुगेको छैन। शिक्षामा मैले भने शिक्षामा हाम्रो सरकारको पहल कदमी पनि पुगेको छैन, लगानी पनि पुगेको छैन, शिक्षा सरकारको प्राथमिकतामा परेको छैन। यो सबैले चाहिँ अनुभव गरिराखेको कुरा हो। त्यसर्थ चाहिँ हामी के भन्छौँ भन्दाखेरि शिक्षामा अनुसन्धान भइरहेको छैन, रिसर्च हुनुपर्छ। हेर्नुहोस्, हामीले चाहिँ कस्तो चाहिँ शिक्षा दिने अथवा चाहिँ हाम्रो शिक्षाले कस्तो जनशक्ति खोजेको हो त, हैन। आज हामीलाई चाहिँ नेपालमा कुन क्षेत्रमा कति जनशक्ति चाहिएको छ भन्ने तथ्याङ्क हामीसँग छँदै छैन, हैन। एउटा विषयमा चाहिँ आकर्षण बढ्छ, त्यो विषयमा चाहिँ विद्यार्थीहरूको चाहिँ लहर जान्छ, अनि त्यही उत्पादन चाहिँ बढी हुन्छ, अनि मार्केटमा त्यसको प्लेसमेन्ट हुँदैन, अनि चाहिँ युवाहरू चाहिँ पलायन हुनुपर्ने परिस्थिति। त्यस कारणले हाम्रो देशमा आज तपाईँ हामीले हेऱ्यौँ भने आज पढाउने शिक्षक हामीसँग छैन, हैन। म्याथ साइन्सको चाहिँ विद्यार्थी के भन्छ टिचर खोज्नका लागि चाहिँ हाहाकार छ। किन भन्दाखेरि हामीले कहिले पनि रिसर्च गरेनौँ कि हाम्रो समाजमा अबको 10 वर्ष पछाडि चाहिने चाहिँ जनशक्ति कस्तो हो त। यो गर्ने त सरकारले हो नि त, मन्त्रालयहरूले हो नि त, विश्वविद्यालय अनुदान आयोगले हो, इभन विश्वविद्यालयहरूले पनि त्यो रिसर्च गरेर चाहिँ पाठ्यक्रमहरू बनाउनु पर्ने। तर त्यसमा हामी चाहिँ कहिले पनि चाहिँ बहस गरेनौँ। मात्र चाहिँ तलबका कुरा, भत्ताका कुरा, सेवाका कुरा, सुविधाका कुरा त्यो पनि आवश्यक छ, हैन, त्यो हुनु हुँदैन भन्ने कुरा होइन। तर त्यसमा मात्रै हामी चाहिँ गयौँ र सरकारको बजेट चाहिँ कहाँ गयो भन्दाखेरि दिवा खाजा, सरकारी चाहिँ भवन के भन्छ विद्यालय भवन निर्माण, पोसाक भत्ता, तलब भत्ता, यसैमा मात्रै हाम्रो चाहिँ सारा चाहिँ बजेट गइराखेको छ।
त्यो पनि आवश्यक हो नि त।
त्योभन्दा चाहिँ होइन, मैले भने यो चाहिँदैन, मैले भने यो महत्त्वपूर्ण कुरा आवश्यक, तर यसको अलावा अरू पनि हामीले चाहिँ गर्नुपर्ने कामहरू धेरै छ।
फेरि
मैले चाहिँ अनुसन्धानहरू गरौँ, अनुसन्धान हाम्रो बेसमा गर्नु पऱ्यो। कुनै आइएनजिओले पैसा दिन्छ, उसले चाहिँ फन्डिङ गर्छ, अनि उसलाई के चाहिएको छ त्यसका आधारमा आज रिसर्च हुनु भएन, होइन, त्यसका आधारमा चाहिँ ट्रेनिङ प्रोग्रामहरू चाहिँ चल्नु भएन। हाम्रो चाहिँ परिस्थिति के हो त? आज जुम्लामा पढाउँदै गरेको शिक्षकलाई चाहिँ गएर हामीले चाहिँ अमेरिका र फिनल्यान्डको चाहिँ टेक्नोलोजीको ट्रेनिङ दिएर त्यो त्यहाँनिर चाहिँ के भन्छ उपयोगिता हुँदैन। त्यहाँको परिस्थिति के हो, त्यहाँ कस्तो प्रकारको चाहिँ ट्रेनिङ आवश्यकता छ, त्यहाँको शिक्षकलाई चाहिँ के सिकाउनु, त्यो अनुसारको हामीले चाहिँ पोलिसी बनाउनु, त्यो आज हामीसँग भएन। त्यसो मैले अघि नै पनि के भने हाम्रो
कतै कतै त एउटै टिचरले म्याथ, साइन्स, नेपाली, सोसल पढाइरहेको देखिन्छ।
सबै पढाएको परिस्थिति छ, अब छैन, हैन, शिक्षकै छैन। त्यस कारणले गर्दाखेरि आज हामीले शिक्षालाई चाहिँ यसको चाहिँ के कारण के हो त भन्दाखेरि अनावश्यक राजनीति हामीसँग भयो, यो महत्त्वपूर्ण कुरा हो। त्यसर्थ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्दै जाउँ। नियन्त्रण हुन बहुत समय लाग्छ, तर मिनिमाइज गर्ने चाहिँ दिशामा चाहिँ हामी अगाडि बढौँ। ए हजुर, यस्तो छ, हामीले मात्र प्रयास गर्न सक्नु यस्तो हो नि त, सक्नु नसक्ने भन्ने कुरा पनि हेर्नुहोस्।
52 सालदेखि तपाईँहरूले अभियान चलाएर पनि सक्नु भएन नि त, फेरि
आज शिक्षामा चाहिँ राजनीति हुनुहुन्न भन्ने बहस हुँदैछ नि त, समग्र समाजले बहस गर्दैछ भने यो कसको प्रयास हो? यो प्राज्ञिकै प्रयास हो, होइन?
हाम्रो फोकस नै त्यतै भइरहेछ।
त्यही भइरहेको सबैको त्यही। मैले भने हामी त 20 वर्षदेखि यही कुरा भन्दैछौँ, आज हामी भन्दैछौँ, तर अब सबैले यही कुरा भन्दैछन्, भोलिका दिनमा हुन्छ पनि। मैले भने समय लाग्छ, कुनै पनि कुरा बिगार्नका लागि चाहिँ समय लाग्दैन, तर सुधार गर्न, बिग्रेको चिजलाई सुधार गर्नका लागि बहुत लामो चाहिँ प्रयास गर्नुपर्छ। त्यसर्थ हामीले निरन्तर यही कुरा भनिराख्यौँ, भनेनौँ मात्र गरी पनि राख्यौँ, गरेनौँ मात्र हामीले चाहिँ सबैलाई चाहिँ समेटेर लिएर हिँड्ने प्रयास गऱ्यौँ। अघि मैले भने हामीले देशभरि कार्यशालाहरू गऱ्यौँ। देशभरि कार्यशाला गर्दाखेरि त्यहाँ हरेक राजनीतिक पार्टीको विचारधारा बोक्ने चाहिँ पदाधिकारीहरू थिए, हैन? हरेक राजनीतिक पार्टीको विचारधारा बोकेर काम गरेका शिक्षकहरू पनि थिए, शिक्षाविद सबै आउनुभयो फोरममा, किनकि हामी स्वतन्त्र छौँ, हामीले सबैलाई बोलाउन सक्छौँ, हामी बोलाउँछौँ पनि। यसको अर्थ प्राज्ञिक चाहिँ एक्लै काम गर्ने भन्ने कुरा होइन, तर बोलाएर चाहिँ हामीले चाहिँ गर्न खोजेको के हो त, हैन? हामी सबैको चाहिँ चिन्ताको विषय के हो त, हैन? सबैलाई चाहिँ लाग्छ नि, तपाईँ इन्डिभिजुअलले चाहिँ कुरा गरौँ, एकदमै विद्यार्थी के भन्छ शिक्षकको राजनीति गर्ने शिक्षकलाई गएर सोध्नुभयो भने उहाँ पनि भन्नुहुन्छ कि शिक्षा ध्वस्त भयो, हैन? इन्डिभिजुअलले।
तर चाहिँ अब यसको सुधार के हो त भन्दाखेरि सबै मिलेर हामीले केही कुरामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्प्रोमाइज गर्नु पर्यो, होइन?
अहिले त अब डिजिटल शिक्षाको कुराहरू आइरहेछ, प्रविधिको धेरै विकास भइरहेछ, यो परिषदले चाहिँ यसलाई कसरी प्रवर्धन गर्दैछ, यतातिर कसरी फोकस गर्ने?
यस्तो छ, अब डिजिटल कुराहरू यसको प्रयोग हुनुपर्छ, होइन? आज हामीले कतिपय ठाउँमा एआईका चाहिँ प्रशिक्षणहरू पनि हामी चलाउँदैछौँ, होइन? एआई पढ्ने पढाउने युनिभर्सिटीमा गएर पनि प्राज्ञिकले चाहिँ आफ्नो चाहिँ गतिविधिहरू चाहिँ गर्दैछ। त्यसर्थ हामी चाहिँ के हो त भन्दाखेरि जतिसुकै शिक्षामा परिवर्तन होस्, होइन, जतिसुकै शिक्षामा नयाँ नयाँ प्रयोगहरू हुँदै जाउँ, त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। दुनियाँको चाहिँ प्रविधिलाई, दुनियाँका चाहिँ राम्रा चाहिँ पक्षहरूलाई चाहिँ स्वीकार गर्ने, तर बेसिक कुरा चाहिँ हामीले सिकाउन छोड्नु हुँदैन। हाम्रो चाहिँ शिक्षाको चाहिँ मौलिक जुन कुरा हो, होइन, यो देशको शिक्षामा चाहिँ यो देशका आधारभूत कुराहरू चाहिँ हामीले सिकाउन छोड्नु हुँदैन। तर त्यो कुरालाई तपाईँले हामीले चाहिँ भने जस्तो प्रविधिलाई चाहिँ प्रयोग गरौँ, होइन, डिजिटलको चाहिँ उपयोगिता हुनसक्छ, सबै कुरा एआईको कुरा हुनसक्छ, तर सिकाउने कुरा चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा। त्यसर्थ हामीले चाहिँ आज शिक्षामा चाहिँ हामीले हाम्रो भाषा सिकाउन सकिरहेका छैनौँ, हाम्रो संस्कृति सिकाउन सकिरहेका छैनौँ, हामीले हाम्रो चाहिँ महापुरुषहरू को थिए भन्ने कुरा हामीले चिनाउन सकेका छैनौँ, यो माटो के हो, यो भूगोल के हो, यहाँको चाहिँ सभ्यता के हो, हामी चाहिँ सिकाइरहेका छैनौँ, होइन? त्यस कारणले चाहिँ यस्तो छ, सिक्न आउने त अत्यन्तै चासो छ नि त।
यो सिक्न आउने चाहिँ कतिको चासो हुन्छ विद्यार्थीमा?
आज प्राज्ञिक विद्यार्थी परिषद नेपालले सङ्कल्प भनेर इन्जिनियरिङ क्षेत्रमा हामी गतिविधि गर्छौँ, निरामय भनेर मेडिकल पढ्ने विद्यार्थीहरूको बिचमा हाम्रो काम चल्छ, न्यायपथ भनेर प्राज्ञिकले ल पढ्ने विद्यार्थीहरूलाई चाहिँ यो विचार र चिन्तन दिँदैछ। आज त्यहाँका विद्यार्थीलाई इन्ट्रेस्ट छ नि हाम्रो चाहिँ इतिहास के थियो भन्ने कुरा, होइन, हाम्रा चाहिँ राष्ट्रिय महापुरुषहरू को थिए भन्ने कुरा उनीहरूलाई इन्ट्रेस्ट छ, किनकि उनीहरूले कहिले पनि पढ्न पाएनन्। त्यस कारणले गर्दाखेरि आज भर्खरै मात्र हामीले लगभग 5-7 वटा प्रदेशमा चाहिँ सङ्कल्पको माध्यमबाट इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई चाहिँ राखेर चाहिँ प्रदेश स्तरका चाहिँ कार्यशालाहरू चाहिँ सम्पन्न गऱ्यौँ, त्यो वर्कसपहरू चाहिँ सम्पन्न भयो। त्यहाँनिर चाहिँ युवाहरूलाई चाहिँ हामीले जब यो विचार दिन्छौँ, होइन, हामी यी कुराहरू गर्छौँ, उनीहरूलाई के लाग्छ, हामीले यी कुरा त कहिल्यै सुन्नै पाएनौँ, हामीलाई कहिल्यै कसैले यो कुरा सुनाउँदै सुनाएन, किन उनीहरू सुन्न तयार छन्। हेर्नुहोस्, युवामा विद्यार्थीमा कहीँ पनि चाहिँ हामी दोष देखिरहेका छैनौँ, किनकि उनीहरूलाई हामीले कहिल्यै पनि तिमी राम्रो बन, देशको बारेमा चाहिँ अध्ययन गर, यी कुराहरूको चाहिँ अध्ययन गर भनेर कहीँ पनि सिकाएन। उसलाई के सिकायो, तिमी रट घोक पढ, राम्रो चाहिँ मार्क्स ल्याऊ, तिम्रो चाहिँ जीवनको सफलता यही हो, तिमी चाहिँ पूर्ण हुन्छौ भन्ने एकाङ्की चाहिँ हाम्रो चाहिँ शिक्षा अहिलेको चाहिँ मोडल बन्यो। अनि विद्यार्थी के गरेको छ, बिचरा चाहिँ उसलाई जे देखाइएको छ त्यही गरेको छ। उसलाई चाहिँ समाज के हो, राष्ट्र के हो, इतिहास के हो, भूगोल के हो, संस्कृति के हो, परम्परा के हो, हाम्रा मूल्य मान्यताहरू के हुन्, राष्ट्रिय चिन्तन के हो, राष्ट्रिय राजनीति के हो, यी सबै कुराको बारेमा आज के छ अहिलेको युवा भनौँ न बेखबर छ। किन
अहिले त विद्यार्थीकै कुरा गर्ने हो भने त +2 सकेपछि विदेशी क्रम धेरै बढ्यो, ब्याचलर डिग्रीमा विद्यार्थीको सङ्ख्या एकदमै कम छ। यो विदेशी क्रमलाई रोक्ने कुनै त्यस्तो तपाईँहरूको योजना केही छ
यस्तो छ, विदेशी नै क्रमलाई यस्तो छ, रोक्न सकिन्छ।
अथवा रोक्न सकिँदैन जस्तो लाग्छ?
रोक्नका लागि हामीसँग पोलिसी चाहिन्छ, होइन? जस्तै आज तपाईँ हामीले हेऱ्यौँ भने सरकार चाहिँ केमा चाहिँ खुसी छ भन्दाखेरि रेमिट्यान्समा खुसी छ।
रेमिट्यान्समा खुसी छ।
अनि हामीले यही कार्यशालामा चाहिँ हामीहरू चर्चा भएको थियो, नेपालको शिक्षा मन्त्रालय हामीले वर्षमा यति हजार विद्यार्थीलाई एनओसी दियौँ र त्यो एनओसी बाबत यति पैसा चाहिँ हाम्रो चाहिँ सरकारको चाहिँ उसमा आयो, भनौँ न कोषमा चाहिँ आयो भनेर आज हाम्रो शिक्षा मन्त्रालय केमा चाहिँ बडा चाहिँ गर्व गर्दैछ भन्दाखेरि वर्षमा यति हजार एनओसी बाँडेर आएको चाहिँ ट्याक्स अथवा चाहिँ तपाईँको चाहिँ कर चाहिँ यति चाहिँ जम्मा भयो भनेर त्यो देखाउनमा चाहिँ शिक्षा मन्त्रालय चाहिँ के छ, गर्व गर्दैछ, होइन? हामीले यति विद्यार्थीहरूलाई चाहिँ शिक्षा दियौँ र प्लेसमेन्ट दियो देशमा यति भयो भन्ने कुरा आज शिक्षा मन्त्रालयले चाहिँ गर्न सक्दैन। हामीले चाहिँ यति हजार विद्यार्थी पठायौँ, यति रेमिट्यान्स आयो भन्ने पोलिसीमा चाहिँ सरकार चाहिँ छ। त्यस कारणले गर्दाखेरि युवाहरू जान्छन्, हेर्नुहोस्, जानुपर्छ। ग्लोबलाइजेसनको दुनियाँमा आज पढेको युवा दुनियाँमा गयो भनेर हामीले चिन्ता गर्ने होइन, होइन? तर त्यो गएको युवाले त्यहाँ गएर के गर्दैछ, होइन, कस्तो सोच लिएर जाँदैछ र त्यहाँ गएर उसले चाहिँ यो देशको स्वाभिमान र यो देशको सम्मानलाई चाहिँ हित हुने काम गर्दैछ अथवा के गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र दुनियाँमा जानुपर्छ, होइन? तर जाँदाखेरि उसले चाहिँ देशको त्यो स्वाभिमान र देशको संस्कृति, देशको सभ्यता र भाषालाई चाहिँ कसरी लिएर जान सक्छ यो कुरा सिकाउनुपर्छ। र अर्को कुरा नेपालमा बस्ने वातावरण बन्नका लागि, हेर्नुहोस्, नेपालमा बस्ने वातावरण बन्नका लागि पहिलो कुरा नेपालका युवाहरूलाई, नेपालका विद्यार्थीहरूलाई नेपाल चिनाउनुपर्छ। जस्तो उदाहरणका लागि कोही व्यक्तिप्रति अत्यन्तै चाहिँ एट्याचमेन्ट कसरी हुन्छ, म सिद्धाउँछु,
नेपाल चिने पनि यहाँ अवसरै नभएपछि कसरी बस्ने?
यस्तो छ, अवसर छन्। हेर्नुहोस्, आज हामी के भन्दैछौँ, अवसरको अर्थ के हो, अवसरको परिभाषा हामीले बदल्नुपर्छ। आज हामीले अवसर मात्र के खोजेका छौँ, पढ्ने, पास हुने, हातमा सर्टिफिकेट लिने अनि कसैको चाहिँ अफिसमा बसेर 10 to 4 जागिर गर्ने मात्रै अवसर हो, यही मात्र जागिर हो भन्ने मानसिकता हाम्रो शिक्षाले बनाइदिएको छ। श्रम पनि चाहिँ तपाईँको चाहिँ जो रोजगार हो हैन, सिप पनि रोजगार हो, यहाँ भएका चाहिँ तपाईँको चाहिँ घरेलु साना साना उद्योगहरू पनि रोजगार हुन्, त्यो पनि तपाईँको चाहिँ के भन्छ अवसर हो भन्ने त्यो स्कुलिङ आज हामीले गरेका छैनौँ। तपाईँ हामीले हेऱ्यौँ भने आज हाम्रो चाहिँ श्रमको चाहिँ मार्केटमा हाम्रो नेपाली युवा कोही पनि छैन र आज विदेशी चाहिँ व्यक्तिहरू चाहिँ आएर हाम्रो चाहिँ पुरा चाहिँ श्रम बजार भरिएको छ। यसलाई हामीले चाहिँ चिनाउन सकेनौँ हैन।
तर फेरि हामीले बहस गर्न सजिलो छ, तर व्यवहारले धकेल्दो रहेछ क्या फेरि।
हो, यस्तो छ, व्यवहारको कुरा होइन, तपाईँ व्यवहार हो जबसम्म हामीले यो दिशामा बहस गर्दैनौँ नि। आज हामीलाई के छ, शिक्षाले के बनाइदियो भन्दाखेरि तपाईँ हामी पढ्यौँ भने मैले चाहिँ सामान्य काम गर्न हुँदैन, श्रम गर्न हुँदैन हैन, मैले चाहिँ सिप गर्न हुँदैन भन्ने हाम्रो परिवारको संस्कार, समाजको संस्कार र एउटा चाहिँ भनौँ न साथीभाइको चाहिँ एउटा के भन्छ स्कुलिङले गर्दाखेरि के भइदियो भन्दाखेरि तपाईँ हेर्नु न, आज तपाईँ हामीले अनुभव गर्छौँ समाजमा मार्केटमा कोही पनि मान्छे छैन, भनेको काम गर्ने मान्छे छैन। आज हामीले चाहिँ लेबरका लागि विदेशबाट अथवा चाहिँ छिमेकी मुलुकका चाहिँ युवाहरूलाई चाहिँ आयात गर्नु परेको आयात गरिराखेको परिस्थिति छ। भने पछाडि यो जुन चाहिँ न्यारेटिभ छ, यो न्यारेटिभलाई हामीले बदल्नुपर्छ, जानुपर्छ, युवाहरू जाउन्, तर त्यहाँ गएर त्यहाँको संस्कृति, त्यहाँको चाहिँ के भन्छ टेक्नोलोजी, त्यहाँको विकास, ती कुराहरू सिकेर, राम्रा कुराहरू सिकेर चाहिँ आउन् र यहाँ काम गरौँ, त्यो वातावरण बनाउनुपर्छ। हो, हजुर
अब तपाईँको यो 10औं राष्ट्रिय अधिवेशनको कुरा गरौँ।
हजुर
चैतको 2, 3, 4 गते चितवनमा हुँदैछ।
हजुर, यसको
यसको तयारी के हुँदैछ, के कसरी गर्ने, भव्य बनाउने, अन्य विद्यार्थी सङ्गठनहरूको जस्तो चाहिँ कि चलो गर्ने हो कि भव्य तरिकाले सभ्य तरिकाले हुन्छ, यो बारेमा प्रश्न पारिदिनुहोस् एकमुष्ट रूपमा।
एकदम। अब यो हजुरले अघि विद्यार्थी सङ्गठनको कुरा गर्नुभयो, यो नेपालको विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीतिको इतिहासमा प्राज्ञिक विद्यार्थी परिषद नेपालका अधिवेशन भनेको अत्यन्तै उत्कृष्ट र अत्यन्तै मोडल अधिवेशन हुन्छन् र त्यो हेर्नका लागि म अहिले नै यो हाम्रो चाहिँ कालिका टिभी मार्फत सम्पूर्ण चाहिँ समाजलाई चाहिँ स्वागत गर्छु। चैत्रको 2 गते, 3 गते र 4 गते हाम्रो चितवनमा, चितवन उद्योग सङ्घको हलमा यो अधिवेशन सम्पन्न हुनेवाला छ। र कस्तो हुन्छ विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनले गर्ने कार्यक्रम चाहिँ कस्ता हुनुपर्छ भन्ने मोडल चाहिँ हामी चाहिँ देखाइराखेका छौँ जहाँ जहाँ अधिवेशन भएका छन् अहिलेसम्म, र यहाँ पनि यो समाजले चाहिँ देख्न पाउँछ। किनकि हजुरले भन्नुभयो प्राज्ञिक विद्यार्थी परिषद नेपालको अधिवेशनमा को अध्यक्ष बन्ने, को महासचिव बन्ने, को पदाधिकारी बन्ने भन्ने कुरा प्राज्ञिकका लागि चाहिँ गौण कुरा हुन्।
यो निर्वाचनबाट हुन्छ अथवा
निर्वाचन हुन्छ, सबै कुरा हुन्छन्, तर त्यो आधी घन्टाको हाम्रो निर्वाचनको प्रक्रिया हुन्छ, त्यसको प्रक्रिया सुरु भइसकेको छ, निर्वाचन समिति बनिसकेको छ। निर्वाचन समितिले चाहिँ देशभरिका चाहिँ जो जो चाहिँ निर्वाचनमा चाहिँ क्यान्डिडेट बन्न सक्ने व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिलेदेखि पत्र गइसकेको छ,
सकेसम्म सर्वसम्मतै हुन्छ?
उम्मेदवारी उनीहरूले दिन्छन्, फिर्ता लिनेले लिन्छन् र हाम्रो अधिवेशनभन्दा अगाडि नै निर्वाचनको एउटा प्रक्रिया सिद्धिसकेको हुन्छ। त्यहाँनिर चाहिँ त्यसको चाहिँ निर्वाचनको प्रक्रिया र घोषणाको प्रक्रिया अधिवेशनभित्र हुन्छ, दबाब हुँदैन।
दबाब हुन्छै हुन्न?
यो चाहिँ किन भन्दाखेरि यो काम भनेको म केही बन्नका लागि, म नेता बन्नका लागि यो गरिएको काम नै होइन। मैले अघि नै भने चाहिँ हजुर
जस्तै कतै चाहिँ के देखिन्छ भने अहिले 10औं राष्ट्रिय सम्मेलन सकियो, फलानु अध्यक्ष भयो, अब 11औंमा त अध्यक्ष भनेर त्यहीँ घोषणा भइसक्यो हुन्छ क्या।
त्यस्तो हुँदैन, त्यस्तो हाम्रोमा केही पनि हुँदैन, किन यो काम गर्ने सङ्गठन हो। यहाँनिर आएर मैले अघि नै भने यो कुनै राजनीति गर्नको लागि बनेको सङ्गठन पनि होइन। यो भोलि चाहिँ प्राज्ञिकमा 10 वर्ष काम गरेर भोलि म यो बन्छु भन्ने पनि होइन। जस्तो अरू विद्यार्थी सङ्गठनमा तपाईँले हेर्नुभयो भने 10 वर्ष विद्यार्थी राजनीति गरे पछाडि उसका लागि चाहिँ कुनै राजनीतिक पार्टी होला अथवा अरू सङ्गठनहरू होलान्, उसका लागि चाहिँ एउटा चाहिँ भर्याङ छ। तर प्राज्ञिक भनेको समाजमा काम गर्ने हो, समाजका लागि काम गर्ने सङ्गठन भएको यहाँ काम गर्ने व्यक्ति नै के हो त भन्दाखेरि पदाधिकारी बन्ने हो। र त्यसका लागि अब जसले चाहिँ म समय दिन सक्छु, यो विचारलाई चाहिँ लिएर हिँड्न सक्छु भन्ने व्यक्ति आउँछ हैन। सङ्गठनमा अब लामो समयदेखि काम गरेका चाहिँ पदाधिकारीहरू छन्, शिक्षाविदहरू छन्, उहाँहरूले चाहिँ हेर्नुहुन्छ र सबै निर्वाचन प्रक्रियाबाटै हुन्छ। र हामीले यो अधिवेशनमा मैले एकदम छोटकरीमा हजुरलाई जानकारीका लागि हामीले चाहिँ 4-5 वटा विशेष यसमा चाहिँ रहन्छ, 3वटा हामी चाहिँ प्रस्तावहरू पारित गर्नेवाला छौँ यो अधिवेशनबाट। एउटा शिक्षा सम्बन्धी प्रस्ताव हाम्रो पारित हुन्छ, अबको चाहिँ शिक्षाको दिशा के हो यसमा हामी बहस गर्नेवाला छौँ, प्रस्ताव पारित गर्छौँ। एउटा हामीले चाहिँ समसामयिक मुद्दाहरूमा चाहिँ बहस गर्छौँ। अघि हामीले भन्यौँ युवा पलायन भइरहेका छन्, बेरोजगारीको चाहिँ परिस्थिति छ, यी सबै कुराहरूमा चाहिँ के हुनसक्छ आगामी दिशा, यसमा हाम्रो प्रस्ताव पारित हुन्छ। र आर्थिक विषयमा चाहिँ हामी प्रस्ताव पारित गर्छौँ, यो 3वटा प्रस्ताव पारित हुन्छ। 2वटा महत्त्वपूर्ण भाषण विषयमा भाषण रहन्छ, एउटा हाम्रो शिक्षाको विषयमा भाषण रहन्छ, एउटा राष्ट्रिय सुरक्षा र सुशासनको विषयमा चाहिँ यो चाहिँ भाषण रहनेवाला छ। र अर्को चाहिँ हाम्रो 20 वर्षभन्दा मुनि यो देशको कुनै पनि क्षेत्रमा शिक्षा, स्वास्थ्य, सुरक्षा कुनै पनि क्षेत्रमा प्रेरणादायी काम गरेको व्यक्तिलाई राष्ट्रिय पृथ्वी युवा प्रेरणा पुरस्कारद्वारा पुरस्कृत पनि हामी गर्छौँ। र यसको अलावा अरू धेरै विषयहरू चाहिँ अधिवेशनभित्र रहनेवाला छन् र यो अधिवेशन भनेको देशभरिका हजारजनाभन्दा बढी प्रतिनिधिहरू यो अधिवेशनमा आउनेवाला छन्, विद्यार्थी, शिक्षक, शिक्षाविदहरू आउनेवाला छन्। यिनीहरूलाई एउटा चाहिँ राष्ट्रिय चिन्तन कसरी दिन सकिन्छ, यो युवा शक्तिलाई चाहिँ राष्ट्रको हितमा, समाजको हितमा र शिक्षाको हितमा चाहिँ काम गर्ने त्यो एउटा मोटिभेसन, त्यो एउटा चाहिँ प्रशिक्षण र त्यो विचार दिने चाहिँ मुख्य उद्देश्य प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो अधिवेशनको। त्यसर्थ यो अधिवेशनको तयारी यहाँ भव्य रूपमा चलेको छ। यो अधिवेशनको समग्र व्यवस्थाका लागि यो समाज लागिरहेको छ, प्राज्ञिकका पूर्व कार्यकर्ताहरू लाग्नुभएको छ, वर्तमान कार्यकर्ताहरू यहाँ लागिराख्नु भएको छ र हामीले 3 दिन भनेपछि 3 दिन, जतिखेर उद्घाटन जतिखेर समापन त्यो पुरा सेड्युलभित्र रहनेवाला छ। हजारजना युवाहरू त्यो एउटा हलभित्र अनुशासित वातावरणमा बसेर एउटै चाहिँ भावका साथमा चाहिँ त्यो अधिवेशन सम्पन्न हुनेवाला छ। मैले अघि नै भने यो जुन अनुशासनमा प्राज्ञिकले चाहिँ अधिवेशन गर्दैछ यो कसैले गर्न सक्दैन, नेपालको सिर्फ चाहिँ नेपाल आर्मीले बाहेक अरू कसैले यो गर्न सक्दैन, यो हामी चाहिँ ग्यारेन्टी दिन सक्छौँ।
अब अन्तिममा रमेशजी, चैतको 5 गते सोभियु निर्वाचन पनि छ।
हजुर हजुर
विद्यार्थी परिषद भनेर जोडिसकेपछि पक्कै पनि त्यसमा तपाईँहरूको सहभागिता हुन्छ।
हुन्छ।
कस्तो सहभागिता हुन्छ? अरूसँग प्रतिस्पर्धा गर्ने, सहकार्य गर्ने हो अथवा छुट्टै तरिकाले लड्ने हो? यो सोभियुको बारेमा अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
यस्तो छ, स्वतन्त्र विद्यार्थी युनियन चुनावमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल कसैसँग पनि सहकार्य गरेर चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल जाँदैन। प्राज्ञिक विद्यार्थी परिषद नेपाल मैले अघि नै पनि भने हाम्रा लागि सोभियु चुनाव चाहिँ पहिलो प्राथमिकता होइन, हो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामी अरू विद्यार्थी सङ्गठनले सोभियु चुनावलाई नै टार्गेट गरेर धेरै कामहरू गरिराखेका हुन्छन्, किनकि उनीहरू वर्षमा एकचोटि सक्रिय हुन्छन्, तर हामी वर्षमा निरन्तर चाहिँ सक्रिय छौँ। त्यसर्थ सोभियु चुनाव हुँदैछ, त्यही सन्दर्भमा हाम्रो राष्ट्रिय अधिवेशन पनि हुँदैछ। त्यसर्थ हामी अहिले चाहिँ राष्ट्रिय अधिवेशनको चाहिँ बढी चाहिँ प्राथमिकतालाई लिएर काम गरिरहेका छौँ। सोभियु चुनाव हुन्छ जहाँ जहाँ प्राज्ञिकका कार्यकर्ताहरू चुनाव लड्न चाहन्छन्। अब हामीले चाहिँ प्राज्ञिकलाई डाइरेक्टली सोभियु चुनावमा चाहिँ गएर प्राज्ञिक चाहिँ चुनावमा जानुहोस् हामी भन्दैनौँ। प्राज्ञिकका कार्यकर्ता स्वतन्त्र रूपमा चुनावमा चाहिँ जान्छन्। प्राज्ञिक सङ्गठन चाहिँ सोभियु स्वतन्त्र विद्यार्थी चुनावमा चाहिँ हामी चाहिँ प्रत्यक्ष प्राज्ञिकलाई चाहिँ पठाउँदैनौँ, प्राज्ञिकका कार्यकर्ताहरू जान्छन् उनीहरू स्वतन्त्र रूपमा, किनकि सोभियु भनेको स्वतन्त्र हो। विद्यार्थी सङ्गठनको नामबाट भन्दा पनि उनीहरू चाहिँ स्वतन्त्र रूपमा आफ्नो रुचिले आफ्नो क्षमताले उनीहरू चाहिँ प्र्याक्टिस गर्छन्। त्यहाँनिर प्राज्ञिकले यसो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ
निर्देशन जाँदैन।
दबाब र निर्देशन चाहिँ हामी दिँदैनौँ। हामी चाहिँ हाम्रा कार्यकर्तालाई के भन्छौँ, तिमी चाहिँ त्यहाँनिर इमान्दारिताका साथ जाऊ, प्र्याक्टिस गर र भोलिका दिनमा चाहिँ विद्यार्थी हितका लागि चाहिँ काम गर। यो हामी चाहिँ उनीहरूलाई चाहिँ संस्कार दिन्छौँ, उनीहरू चाहिँ जान्छन्, काम गर्छन् र सोभियु राम्रो हुनुपर्छ, सोभियु व्यवस्थित हुनुपर्छ भनेर प्राज्ञिकले 2065 सालदेखि नै निरन्तर भनिराखेको छ। सोभियुमा उमेर हदबन्दीको कुरा, सोभियुमा अनावश्यक चाहिँ खर्चको चाहिँ नियन्त्रणको कुरा, अनावश्यक प्रचार प्रसारका चाहिँ सबै कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र सोभियुमा जुन समानुपातिक प्रणाली ल्याएको छ यो पनि चाहिँ नियन्त्रण हुनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ सोभियुको चाहिँ मर्यादाभन्दा बाहिर छ। यो चाहिँ जुन अब राष्ट्रिय राजनीतिका दलीय राजनीतिका चुनावका चाहिँ मोडलहरू चाहिँ सोभियुमा ल्याएर चाहिँ यसलाई चाहिँ थोपरिने काम गर्नु हुँदैन। प्रत्यक्ष निर्वाचित गर्ने सिस्टम ल्याउनुपर्छ र सोभियुमा कुनै पनि सङ्गठनको नाममा चुनाव लड्ने परम्पराको अन्त्य हुनुपर्छ। यो प्राज्ञिकको लाइन हो। अहिले यो चाहिँ छैन, तर भोलिका दिनमा प्राज्ञिकले यो बहसलाई पनि अगाडि बढाउनेवाला छ र सोभियु चाहिँ सुध्रेका दिन देशको चाहिँ शिक्षाको आदि चाहिँ समस्याहरू चाहिँ समाधान हुन्छन्। यो चाहिँ प्राज्ञिकको अब्जर्भेसन र प्राज्ञिकको चाहिँ लाइन पनि हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। कालिका टिभीमा बोलाउनु भयो र मेरा कुरा प्राज्ञिकका यी विषयहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सहसङ्गठनका सचिव रमेश कँडेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको आजको समय सकिएको छ। क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।